हेलो कल्पना बहिनी नमस्ते। हेर मैले यहाँ आज तिमीहरूको दर खाने दिनमा है मैले यस्तो बेसनको पकौडा बनाइदिएको छु। अनि यो खोर्सानीको यो के भन्छ खोर्सानीको चिल्ली चप बनाइदिएको छु है। आउनु है खानालाई। यो बहिनी नै चेलीबेटीहरू यहाँ आलुको यो के भन्छ यो आलुको भुजिया पनि बनाउँदैछु है। ए यो भुजिया बनाउँदैछु, पकौडा बनाउँदैछु होइन। अझै थुप्रो आइटम छ, म अहिले बनाउँदै देखाउँछु नि ल, अनि बोलाउँछु नि है, इन्भाइट गर्छु चेलीबेटीहरूलाई। ए आउनु है चेलीबेटीहरू, आज दर खानालाई मैले बनाएको छु बहिनीहरूको लागि। ल है आउँ आइहाल्नु यहाँ खानालाई, दाइले याद गर्दैछ बहिनीहरूको लागि है। अझै पनि बनाउँछु आइटमहरू, जति बनाउँछु सबै कुरो म बनाएर दिन्छु। अब चेलीबेटीहरू देश विदेशमा भएकाहरू सबैजना आऊ गरिब दुखी दाइको घरमा आऊ अनि खानुपर्छ, दर खानुपर्छ यसपालिको दर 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 छिटो छिटो आऊ बहिनीहरू। हेलो चेलीबेटीहरू, हेर यहाँनिर मैले आज तिमीहरूको बहिनीहरूलाई चेलीबेटीहरूलाई दर खुवाउनु पऱ्यो भनेर अनि मैले यहाँ आज चिकन बनाउँदैछु है। चिकन बनाएको छु, अनि के भन्छ माछाको पकौडा बनाएको छु, अनि चिली चप बनाएको छु है, माछा बनाएको छु। यो चाहिँ चिकन हो, कुखुरा बनाउँदैछु है। आउँ जतिजना मेरो चेलीबेटीहरू सबैजना आउँ त यहाँ खाऊँ दर खुवाउनलाई, क्या दर खुवाउनलाई कुरो के त कुरो पो त भयो। ल आउँ है आउँ। मेरो दाईको निम्तो चाहिँ यति मात्रै छ ल, मैले बोलाएको छु आउनु। हेर यहाँ चिकन चेलीबेटीहरूको लागि भनेर पर्खेर बसेको छु। खुरुक्क कुदेर आउँ त दाई बाटोमा। हेर्नुहोस् माछा बनाउनको लागि होइन यो प्याज मिक्सचर गरेर राखेको छु, यो प्याज मिक्सचर गरेर राखेको छु, यो अदुवा लसुन, यो खोर्सानी, यो चाहिँ अनिवार्य तपाईँलाई यो चाहिँ चाहिन्छ है। यो के भन्छ यसलाई सर्सो, यो सर्सो चाहिन्छ। खोर्सानी पेस्ट भइसकेछ। अनि यो प्याज अदुवा लसुन माछाको पिस हेरिहाल्नु है, यसो गरेको छ। अनि यसमा तपाईँलाई अलिकति धनियाँ पाउडर पनि हाल्नु सक्नुहुन्छ। त्यति हालेर तपाईँको माछालाई पकाउने मसला। अहिले फेरि म तपाईँलाई भरे लास्टमा देखाउने छु, पाकेको पनि देखाउने छु, पकाउने पनि देखाउने छु। अझै मेरो फ्राई गर्न अझै बाँकी नै छ। यति चाहिँ फ्राई गरेँ है, यति चाहिँ मैले फ्राई गरेँ, अब यति बाँकी छ अझै। अनि यहाँ तेल अझै गरम हुँदैछ। अनिवार्य चाहिँ तपाईँले फ्राई गर्दाखेरि चाहिँ जे कुरो पनि होस् एकदमसँगले तातो तातो तेल चाहिँ अलिक धेरै तातो गरेर चाहिँ फ्राई गर्ने गर्नुहोला, नभए बिग्रिनेछ। हेलो साथीहरूलाई सबैजना नमस्कार। आज हामी चाहिँ यता समुद्रको त्यहाँ हाउसमा आएको थियो घुम्नलाई। अनि समुद्र चाहिँ अब यता पछाडिपट्टि छ है, यता हो समुद्र चाहिँ। अनि यस्तो हामी यस्तो घुम्न आएको थियो। घुम्दै जाँदाखेरि आज धेरै दिनमा पनि आएको के साथीहरूसँग। अनि हाम्रो सर हुनुहुन्छ, उहाँ पर बस्नु भएको छ है। सर र हाम्रो गुरुजी उहाँ बस्नु भएको छ। अनि उहाँहरूलाई भने अनि सरको यता छोरा कता हो, उहाँ सरको छोरा चाहिँ उहाँ बसिरहेको छ। चाहिँ आज घुम्दै घुम्दै आएको कि बेलुकाखेरिको समयमा यसो सानो टाइम निकालेर। अनि हाम्रो साथी पनि अब के भन्नु यो पनि आएको रहेछ, ठिकै टाइम मिलाएर चाहिँ हामीहरू आइपुगेको। ठिक छ हजुर।
बढ़िया, लाइक करो, शेयर करो, कमेंट करो, सब्सक्राइब करो चैनल को।
अनि तपाईँहरू कस्तो हुनुहुन्छ? हाम्रो अर्को साथी पनि आइपुग्नु भयो।
और मेरे एक भाई देखो उधर दिखाओ बैक करके।
मछली मार रहे हैं।
मछली नहीं मार रहे हैं, वो ऐसे पानी खेल रहा है, वो समुद्र का पानी।
अच्छा खेल रहा है ना,
तो अब जो भी आया मन में बोल दिया, बोलने में कहाँ हो जाएगा मेरे भाइ।
धस रही होगी जमीन।
अरू सुनाउनुहोस् तपाईँहरूको हालखबर के छ हजुर? हामी चाहिँ यहाँ छौँ केरलाको कुनामा, नेपालदेखि लास्टै दक्षिण, दक्षिण त के पर्छ हौ, पश्चिम दक्षिणको कुनामा पर्छ क्यारे, उत्तर त पश्चिम दक्षिणको कुनामा पर्छ क्यारे। हामी चाहिँ यता छौँ हजुर।